यतिबेला काठमाडौँको माहौल दशैंको बिदामा जस्तै देखिन्छ। सडकमा सवारी साधन पाताला छन्। शैक्षिक संस्थाहरू बन्द भएका छन्। मानिसहरूको चहल पहल कम भएको छ। राजनीतिक दल तथा उम्मेद्वारहरूले समेत भोट हाल्नको लागि काठमाडौँका मतदातालाई गाउँ गाउँ पुर्याउने व्यवस्था मिलाएका छन्। 5 वर्षपछि स्थानीय जनप्रतिनिधि छनोट गर्न देशभरका मतदातामा उत्साह छ। शुक्रबार हुने स्थानीय निर्वाचनको लागि मतदान स्थलमा खटिएका कर्मचारीहरू मतदान स्थल तारबार गर्न र बस्ने ठाउँको व्यवस्था मिलाउनमा व्यस्त देखिएका छन्। बाँस गाडेर डोरीको तारबार लगाउने काम अधिकांश ठाउँमा सम्पन्न भएको छ। शुक्रबार देशभरका 753वटा स्थानीय तहमा नयाँ जनप्रतिनिधि चयनका लागि मतदान हुँदैछ। यसका लागि मतदान स्थल र मतदान केन्द्र बनाउन थालिएको हो। जल तथा मौसम पूर्वानुमान महाशाखाले मतदानका दिन वर्षा हुन सक्ने अनुमान लगाएको छ। सोही अनुमानलाई मध्यनजर गर्दै विभिन्न मतदान केन्द्रहरूमा त्रिपाल लगाइएको छ। मतदान स्थलहरूमा वृद्ध वृद्धा, सुत्केरी र अपाङ्गहरूका निम्ति विशेष व्यवस्था समेत गरिएको छ।
वृद्ध र 5 वर्षभन्दा मुनिको बालकहरूको लागि चाहिँ त्यो लाइनमा बस्नु नपर्ने भनेको छ। जसको बालक 5 वर्षभन्दा काखमा छ उहाँहरूको हकमा चाहिँ हामी सुरक्षा निकायलाई नै हामी भनिसक्यौँ, कर्मीलाई पनि भनेका छौँ, सुरक्षाकर्मीलाई, उहाँहरूलाई चाहिँ प्राथमिकतामा अगाडि पठाउने। वृद्ध वृद्ध पनि त्यही हो, वृद्ध वृद्ध अनि अपाङ्गहरूलाई शारीरिक रूपमा अशक्त जो छन्, दृष्टिविहीन अनि अरू अन्य प्रकारका शारीरिक अशक्त भएका वृद्ध र अनि काखमा बच्चा भएका, यी तिन हामीले प्राथमिकता दिन्छौँ।
विद्यालय र विभिन्न मन्दिरहरूलाई मतदान केन्द्र बनाएर व्यवस्थित बनाउन थालिएको छ। मन्दिर परिसरमा ठाउँ सानो भएर मतदान केन्द्र बनाउन अप्ठ्यारो भए पनि स्थानीयहरूको सहयोगका कारण सहज भएको छ।
अब जुन किसिमले हामीले यो कोर एरिया अप्ठ्यारो होला भनेर सोचेका थियौँ, तर यहाँको स्थानीयहरूको सहयोगमा र यहाँको जुन यहाँको वडा प्रतिनिधिहरू हुन्छ उहाँको सहयोगमा चाहिँ यो मतदान स्थल निर्माण गर्नको लागि अनि यो मौन अवधिको चाहिँ अनुगमनहरू पनि गर्दै हुनुहुन्छ। त्यही भएर उहाँको सहयोगले हामीलाई यहाँ अहिलेसम्म कुनै त्यस्तो कठिनाइहरू हामीले बेहोर्नु परेको छैन।
मुलुक स्थानीय तह निर्वाचनको मुख्यमा हुँदा समेत पनि कतिपय मतदाता कसरी भोट हाल्ने भन्नेमा अनभिज्ञ छन्। मतदाता परिचय पत्र लिन आउने मतदाताहरूलाई मतदान केन्द्रले भोट हाल्ने प्रक्रिया समेत सिकाइरहेको छ।
मतदानको समयमा जुन मतदाताहरूलाई वितरण गर्ने परिचय पत्रको छ, त्यो परिचय पत्रको समयमा चाहिँ परिचय पत्र वितरणसँगै कसैले सोध्नुभयो, कसैले हामीलाई चाहिँ अलिकति आउँदैन, हामी यस्ता कुरामा अलिकति जानकार छैनौँ भन्ने कुराहरू केही परिवर्तन भयो कि भनेर चासो राख्नुभयो भने चाहिँ हामीले उहाँहरूलाई थोरै कोठाभित्र राख्नुपर्छ अनि यो एउटा कोलमभन्दा अर्को कोलममा राख्नु हुँदैन भनेर चाहिँ हामीले त्यसरी भन्ने चाहिँ गरेका छौँ।
स्थानीय तहको निर्वाचनमा 10,756वटा मतदान स्थल निर्धारण गरिएको छ। यी स्थलमा 21,955 मतदान केन्द्र निर्धारण गरिएको निर्वाचन आयोगले जनाएको छ। बागमतीमा 1,752 मतदान स्थल र 4,095 मतदान केन्द्र निर्धारण गरिएको आयोगले जनाएको छ। बागमतीमा सबैभन्दा बढी 34,12,869 मतदाता रहेका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ यशोदा चौलागाई, काठमाडौँ।